आकाशबाट आउने वर्षा कम भए लगत्तै वर्षौंदेखिको रोग निको नभएपछि जिल्लावासी फेरि उपचारतर्फ लागि परेका छन्। थाहा छैन रोग कहिले निको हुन्छ र जिल्लावासीले उन्मुक्ति पाउँछन्। कुरा साँफे मार्तडी सडक खण्डको हो, जो शिलान्यासको 19 वर्षसम्म पनि अधुरै छ। कराउँदा जिल्लावासीको सास सुकिसक्यो। गाली, अपमान र गोली समेत खाइसके, न त समाधान छ न विकल्प। आज पनि फेरि उद्योग वाणिज्य संघले साँफे मार्तडी सडक सुचारूको माग सहित सर्वपक्षीय साझा छलफल कार्यक्रमको आयोजना गरेको छ।
फेरि सभासद पाखौँ, अब त कसो विकास होला भने।
हो त हो, पोहोर पनि 64मा चारवटा थिए, अब अहिले एक मात्र थपिया त के भयो त?
त सडककै लागि आन्दोलन गर्ने एउटा त भयो सभासद होइन, एक त भयो त कणो विगत।
एउटा
सडक गएको असारबाट अवरुद्ध भएको हो, जसका कारण जिल्लावासीले महँगी मात्र सहनु परेको छैन। उनीहरूले पैसा तिरेरै भए पनि भनेको समयमा दैनिक उपभोग्य सामान प्राप्त गर्न सकेका छैनन्। शिलान्यास गर्ने तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी संसारबाट विदा भइसकेका छन्। 8 वर्षभित्र मार्तडी बस पुर्याउने लक्ष्य अधुरै हुँदा अधिकारीलाई थाहा नभएको पीडा जिल्लावासी भोग्दै आएका छन्। तर सरोकार राख्ने निकाय भने बेखबर जस्तै छन्। थाहा पाएर पनि सुन्ने र केही गर्ने पक्षमा छैनन्। चाड पर्व र वर्षा जान थालेपछि सडक सञ्चालनको सुरु सारका लागि ध्यानाकर्षणका नाममा वाणिज्य संघले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीको कार्यालयमा आज ज्ञापन पत्र बुझाएको छ।
असाढ 28 गतेदेखि विच्छेद भई लगातार 60 दिनभन्दा बढी नै न्यूनतम सुविधाबाट पनि वञ्चित हुँदै आएका छन्। साँफे बगर मार्तडी सडक खण्डको बारजुगाडदेखि मार्तडीसम्मको 28 किलोमिटर सडक खण्ड वर्षाटी दिनभन्दा बढी नै न्यूनतम सुविधाबाट पनि वञ्चित हुँदै आएका छन्। साँफे बगर मार्तडी सडक खण्डको बारजुगाडदेखि मार्तडीसम्मको 28 किलोमिटर सडक खण्ड वर्षाका कारण छेदविच्छेद हुन पुगेको छ। हाल वर्षायाम सिद्धिसक्दा पनि समेत सडक विभाग लगायत सरकारवालाहरूबाट मर्मत सम्भार गरी सडक सञ्चालन गर्न कुनै पहल कदमी नभएकाले उक्त सडक खण्ड यथाशीघ्र सञ्चालन गरी बडा दशैं तिहार र दैनिक जीवनयापनमा सहज तुल्याउन सम्बन्धित निकायको ध्यान आकर्षण।
जिल्लाले यति बेला 25 वर्षपछि मन्त्री पाएको छ। इतिहासमै विरलै पाइने 5 जना सभासद प्राप्त गरेको छ। तर ठूलो आशा पालेर पवित्र मनका साथ मतदान गरेका जनताले महँगी, समस्या र अभावको उपहार बाहेक अन्य केही पाएका छैनन्। 1 अर्ब बढी रकम 57 किलोमिटर सडक निर्माणमै सकिसकेको छ। तर अझै 33 किलोमिटर कालोपत्रे बाहेक अन्य सडक वर्षेनी मर्मतपछि मात्र ट्र्याक्टर चल्ने गरेका छन्। उद्योग वाणिज्य संघले बन्द भएका आँखा खोलिदिन बुझाएको ज्ञापन पत्रबारे प्रमुख जिल्ला अधिकारी ध्रुवराज जोशीले यसो भने।
हामी सबैले कन्सर्न गर्ने कुरो हो। सम्बद्ध निकायमा म आजै फ्याक्स मार्फत चाडपर्व पनि सुरु हुने सन्दर्भमा र यसै पनि हाम्रो यहाँको विकास निर्माणका कार्यहरू र दैनिक जीवनको लागि पनि यो बाटो चाँडै सहज रूपमा चाहिँ सुचारू गर्नुपर्ने सबैको चासो पनि छ।
सायद लाग्छ नेपालकै अधिकांश नेता र कार्यालय प्रमुख नेपाली व्याकरणमा अकरण कहिल्यै पढेका छैनन् कि उनीहरूको मुखबाट हुन्न भन्ने शब्द नै आउँदैन, तर काम पनि कहिल्यै हुँदैन। प्रमुख जिल्ला अधिकारी जोशी पनि के कम चलेको संस्कारको प्रयोग गरेर सम्बन्धित निकायमा पहल गर्ने आश्वासन दिए। जिल्लावासीले कति समस्या भोग्नु परेको छ, न त त्यो सिंहदरबारलाई नै जानकारी छ, न जनताको मत पाएर व्यवस्थापिका संसदमा कालो कोट, टाई र प्यान्टमा सजिएकाहरूलाई। 19 वर्षदेखिको एकमात्र माग पूरा नगर्ने राज्य र बहालवाला मन्त्रीको आदेश समेत नमान्ने सडक विभाग बाजुराली जनताका लागि ठुलै दुखाइ बनेको छ। उसो त 33 किलोमिटर पिच सडकलाई पनि सञ्चालनमा अनुमति दिएको छैन। सुनिदिने, बोलिदिने र गरिदिने निकाय नै पाएका छैनन् जिल्लावासीले, जसको समस्या बताउँछन् व्यापारी प्रेमनाथ।
राजनीतिक दल तथा सरकारको कमजोरी हो। सबै ठाउँमा पुल भयो भने, पिच रोड भयो भने त अब बर्खा सिजनमा पनि चल्थ्यो नि त। बार्जुघाटदेखि मार्तडीसम्म खच्चरको ढुवानी भाडा बनेको अब 15 रुपियाँ केजी र मान्छेले बोकाउँदाखेरि तपाईँको 40 रुपियाँ केजी बोक्नुपर्छ। त्यो पब्लिकलाई त 1 केजी बराबरको त 40 रुपियाँ फरक पऱ्यो नि त, 15 रुपियाँ फरक पऱ्यो। दैनिक सामानमा पनि त्यसरी फरक पऱ्यो र अरू अन्य हिसाबमा पनि जिल्लाको अब आवत जावत त्यस्तै खालको समस्या त पऱ्यो नि।
सामानको मूल्य आकाशिएको छ। गरिबीहरू बस्ने जिल्लालाई राज्यले थप राहत र आरक्षको व्यवस्था गर्नुभन्दा अझै कालो पत्रै गर्ने योजना बनाएको छैन। पुल कहिले बन्ने हुन् त्यो पनि जनताले जानकारी पाएका छैनन्। दशैं तिहार नजिकै आएका छन्। राम्रो लुगा लगाउने, राम्रो लगाउने र खाने सोच महल र सहरमा बस्ने जत्तिकै रहर बाजुरालीको पनि छ। दुर्भाग्य त्यो छाँट नै देखिएको छैन। भदौ अन्तिमसम्म पनि मर्मत कार्य सुरु नहुँदा दशैं अगाडि नै सदरमुकाम मार्तडीमा बस पुग्ने भन्ने कल्पना नै गर्न गाह्रो छ। तर सडक निर्माणको टेन्डर पाएको निज कम्पनीलाई दबाब दिएर पनि सबैको सहकारीमा सडक पुर्याउनु पर्नेमा जोड एमाले उपसचिव गगन रावलको छ।
तर अब के भन्दाखेरि अलिकता अब पहल कदमीमा चाहिँ अलिकता उसले पहिला फोन गर्ने कि अब हामीले गर्ने कि भन्ने पनि होला होइन।
तर पनि अब एउटा अलिकता कम्युनिकेसनमा सूचना उनसँग फोन सम्पर्क हुँदा साथ पनि के धेरै कुरा खुल्छ, मैले देखेँ कि हजुरको। अब बरु सिडिओ साहबले त्यतापट्टि अलिकता उ गरिदिनु पर्यो, ठेकेदारको जिम्मा गयो भन्छन् होइन, उसलाई पनि त कन्ट्रोल मेकानिजम त छ नि त, त्यो मेकानिजमका आधारमा चाहिँ कम्तीमा निरन्तर रूपमा काम गर्ने वातावरण त बन्नु पर्यो।
लामो समयसम्म पनि नबनेको सडक पहिलो नम्बरमा साँफे मार्तडी सडक खण्ड पर्छ। वर्षेनी ज्ञापन पत्र बुझाउने र बुझ्ने खेल मात्र सीमित हुनुभन्दा कार्यान्वयनलाई नै जोड दिई वर्षौंदेखिको समस्याबाट जिल्लावासीलाई मुक्ति दिने काम गर्दा न्यायोचित होला कि?